अब मैले भन्दा अब राईको भने जस्तो हुन्छ, तर हर्क साम्पाङको जे छ ऊ अलिकति घमण्ड होला, उसले अब कुराहरू कति घमण्ड, किनभने अनेस्ट मान्छे, इमान्दारी मान्छेहरू जहिले पनि घमण्ड हुन्छ, तपाईँलाई थाहा छ होला। जो पनि इमान्दारी हेर्नुहोस् उनीहरू झडङ्गै रिसाउने होइन, एकदमै धेरै मेहनत गर्ने, त्यो नेचर नै हो होइन। तर उनीहरूले जो झडङ्गै रिसाउँछ त्यो मान्छेहरूले विश्वासघात चाहिँ गर्दैन, जे भन्छ अगाडि भन्छ, क्रिस्टल क्लियर हुन्छ। र मैले देख्छु रवि हर्क साम्पाङको सबै कुराहरू क्रिस्टल क्लियर छ के, देशको लागि के गर्छु कसो गर्छु, उसको स्पिचहरूमा सुन्छु एकदमै, अथवा तपाईँहरू पनि सुन्नुहोस् होइन, दुई तिनवटा भाषणहरू उसको कुराहरू सुन्नुहोस् क्या, मोटिभेसनल कुराहरू, यस्तो उसको तथ्यपरक र तार्किक हुन्छ कि मलाई जहाँसम्म लाग्छ कसैले उसँग तर्क गर्नु चाहिँ सक्छ जस्तो लाग्दैन होइन। त्यो भएर चाहिँ तथ्यपरक अनि तार्किक र अलिक त्यसमा चाहिँ ट्रान्सपेरेन्सी के भन्छ, पारदर्शिता पनि छ क्या उसको, र गरेर पनि देखाएको छ, र त्यो मान्छेले पायो भने गर्छ पनि। तर अब के भने सोझो मान्छे सिधा मान्छे जहिले पनि एक्लै हुन्छ। अहिले ऊ पनि अब पार्टीगत हिसाबले एक्लै नै छ। अब उसको पार्टीमा जाने मान्छे, जोडिने मान्छे जो जो छन् एकैतालमा सबैको उसको हिस्ट्री त स्क्यान त गर्न सकिँदैन होइन। फेरि सबै मान्छे सहनशील पनि हुँदैन। कतिले अब बेलामा अस्ति भनौँ न, अस्ति अब एकजना उसले नै के डाक्टर मित्र परियारले अब स्टेजमा त्यस्तो भनिहाले, अब भनिहालेपछि अब उसले पनि माफी माग्ने समय दिएको हो, अब उनले पनि पब्लिकली अपोलोजाइज गरेनन्, उसलाई अब कारबाही गरे, ऊ पनि अब मान्छे त्यही त हो, छोरा मान्छेको एक ठुलो हुन्छ, नाक ठुलो हुन्छ, अर्कोतिर गए होइन, ठिक छ। तर म मेरो भनाइ के भन्दाखेरि हर्क साम्पाङकोमा जो जोडिन्छ नि एकदम निस्वार्थ जोडिन्छ क्या, केही पाउँछु भनेर जो छिर्छ भने त्यो मान्छे टिक्नै सक्दैन त्यहाँ होइन। तर जो एकदम निस्वार्थ छ, घरको भात चामल खाएर चाहिँ म समाजलाई देशलाई गर्छु भन्ने जसको सोच छ त्यो मान्छे मात्रै टिक्छ, अरू टिक्दैन। र धेरैको समस्या के भन्छ भन्दाखेरि त्यो भोको पेटले राष्ट्रगीत गाउन सकिँदैन होइन। मान्छेले चाहिँ अब बाँच्नु पर्यो, परिवार हुन्छ, बुढी हुन्छ, छोराछोरी हुन्छ, नरनाता हुन्छ, मान इज्जत पैसा चाहियो। त्यसैले गर्दा हर्क साम्पाङको पार्टीमा जो त्यो टिक्न एकदम गाह्रो छ, तर जो टिक्छ त्यो चाहिँ पक्का हुन्छ, गर्न दिन पनि तयार हुन्छ जस्तो मलाई लाग्छ है। अब यो राजनीतिक कुरा, धार्मिक कुरा र जातीय कुरामा एकदम विवाद हुन्छ, बोल्नु खासै राम्रो पनि हुँदैन। त्यसै पनि हामी त अब परदेशी भइसकेको मान्छे, अब नेपालको बारेमा खासै बोलेर केही हुँदा पनि हुँदैन है। मान्छेको साथीको मान्छेको मन मात्रै दुख्छ, त्यही पनि कति कुराहरू चाहिँ बोल्न मन लाग्छ कि, त्यही भएर आज मैले एउटा यो बोल्न मन लाग्यो। त्यही हो, अहिलेको सन्दर्भमा यदि तपाईँ नेपाललाई साँच्चीकै माया गर्नुहुन्छ भने, नेपालीलाई होइन, पहिला नेपाल बनाउनु, नेपाली त त्यतिकै बनिहाल्छ होइन, नेपाललाई माया गर्नुहुन्छ भने हर्क साम्पाङभन्दा अर्को विकल्प छैन। तपाईँ एकदम छातीमा हात राखेर सोध्नुहोस् होइन, त्यत्तिको निस्वार्थ र निष्ठा मान्छे भेट्दैन के, भेट्दै भेट्दैन। अलिकति उसको बोली कडा होला होइन, अलिकति एकहोरे होला, राईको छोरो त्यसमा अलिकति एकहोरे त हुन्छ नै होइन, बोली अलिक छुच्चो हुन्छ नै, तर उसको इमान्दारितामा हेर्नुहोस् क्या, उसको काम र इमान्दारितालाई हेर्नुहोस् होइन। इमान्दारी मान्छेहरू अलिकति के भन्छ, इमान्दारी अनेस्ट मान्छेहरू अलिकति रिसा नै हुन्छ, अलिकति प्याच्चा पुच्चा भनिहाल्ने बोलिहाल्ने हुन्छ, किन उनीहरूले कहिले कसैसँग केही लिनु पनि छैन, कसैसँग ऊ दिनु पनि छैन, कसैको केही खान पनि छैन, त्यही भएर उनीहरूलाई मनभित्र कुनै लोभ लालच डर पनि छैन। त्यही भएर त्यस्तो मान्छे नेपालमा बारम्बार जन्मिँदैन है। ऊ जनजातिको छोरा पनि हो, बारम्बार जन्मिँदैन। जन्मिहाले पनि मान्छेको परिवार, समाज, सोच, हिम्मत पुग्दैन र त्यो मान्छेको पुग्छ। त्यो मान्छेले पायो भने मलाई के लाग्छ भने त्यसले वास्तवमै देशलाई सिङ्गापुर बनाउँछ। उनको कुराहरू सुन्नुहोस् है, उनको पार्टीको नाम श्रम संस्कृति, चुनाव चिन्ह माटो, सबै कस्तो के भन्छ पेट्रियोटिक छैन त, के भन्छ देशप्रेमले ओतप्रोत छैन सबै कुराहरू। उनको बोलीहरू, उनको लुवाइखुवाइहरू होइन, एभ्रिथिङ के। तपाईँहरूले खासमा अब धेरै मेरो साथीहरू नै मन पराउँदैनन्, अलिकति पढेको बुझेको राजनीतिक बुझेको मान्छेहरू जति पनि छन् सबै हर्क साम्पाङको विरोधीमा देख्छु। तर एकदम ती कुराहरू छोडेर अनेस्टली देशलाई सम्झेर यदि हेर्नुहुन्छ भने हर्क साम्पाङभन्दा अर्को मान्छे छैन। त्यो तरिकाले हेर्ने भने देशमा चाहिँ देशभक्ति एकदम त्यस्तो चाहिँ मान्छे चाहिन्छ के, ढिलो छिटो चाहिन्छ। त्यही भएर चाहिँ अब हरेक देशले अहिले चाहिँ त्यही प्याटर्न फलो गरेछ कि आफ्नो देश सर्वोपरि, आफ्नो देश र आफ्नो देशवासी। भनेपछि नेपालमा पनि त्यो गर्नुपर्छ। त्यो गर्ने एउटा मात्रै मान्छे हो हर्क साम्पाङ। त्यही भएर मलाई चाहिँ मनपर्छ, तपाईँहरू सबैले पनि एकचोटि सुन्नुहोस् बुझ्नुहोस् भन्छु। अनि जय हर्कबाद, अनि के भन्छ, जय माटो। चुनाव त हुन्छ हुँदैन, भयो भने पनि माटोले जितोस् भन्ने मेरो चाहिँ एकदम भित्रबाट चाहिँ सहानुभूति, स्याम्पथी र चाहना छ है त। नमस्ते, बाई।